संसद भवन आगो लगाइयो, सरकार भङ्ग गरियो, निर्वाचित सरकार, जनताले छानेको सरकार, पार्लियामेन्टबाट संविधान सम्मत ढङ्गले आएको सरकार भङ्ग गरियो र एउटा अनधिकृत असंवैधानिक सरकार जडान गरियो त्यहाँ।
केही पनि भएन, हो भएन, हिंसा भएन नि। यो गृहमन्त्री आएपछि केही पनि भएन नि, हिंसा भएन, केही नै नभएको हो त। आगजनी रोकियो, मान्छे मर्न छोड्यो होइन, मान्छेहरू चाहिँ अरू हत्या हिंसा हुन छोड्यो, राजनीतिक प्रकृतिको केही पनि भएन। यस्तो भाष्य चाहिँ पत्याइदिने मान्छेले यो भाष्य पत्याइदिनु भएन नि।
असंवैधानिक सरकारको अनधिकृत सिफारिसमा प्रतिनिधि सभा, जनप्रतिनिधि संस्था, सार्वभौम जनताको सर्वोच्च जनप्रतिनिधि संस्था भङ्ग गरियो अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले। यसो भनिरहँदा कसैप्रतिको वैयक्तिक रिसराग होइन, यो लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता हो, संविधानप्रतिको हाम्रो प्रतिबद्धता हो। संविधान संशोधन गर्न सकिन्छ, मिच्न कुल्चिन पाइँदैन। संशोधन गरेर अगाडि जान सकिन्छ आवश्यकता अनुसार, तर मिच्न कुल्चिन पाइँदैन। यहाँ संविधान मिचिएको छ, कुल्चिएको छ।
प्रतिशोध, हिंसा प्रतिहिंसाको दुष्चक्रमा लागेन गृहमन्त्री, यो सरकार लागेन। कसैलाई प्रतिशोध गर्नु थियो, रिभेन्ज लिनु थियो, यो सरकारबाट त्यो रिभेन्ज प्राप्त हुन सकेन। जे गर्छ कानुनी मान्यताको आधारमा गर्छ, विधिमा टेकेर गर्छ।
भत्काउनेको निर्देशनमा जे पनि भत्काउन थाल्यो। सरकार भत्काएको, डेमोक्रेसी भत्काएको, संविधान भत्काएको, घर भेटौँडा गएर घर भत्काएको, अरूतिर भत्काएको, यहाँका बाटा भत्काएका, यहाँका घर भत्काएका, सुकुम्बासीका बस्ती भत्काएका, सबै यो भत्काउने। भत्काएर मात्रै देश बन्दैन, देश बनाउनुपर्छ। बनाउनका लागि दिमाग ठिकै ठाउँमा भएका मान्छेहरूको उन्मादमा, नसामा देश बन्दैन।
यी कुराहरू निर्वाचनसँग सम्बन्धित कुराहरू, कतिपय क्लस्टरको चाहिँ यो पछिल्लो जनगणना अनुसारको चाहिँ क्लस्टर मिलाउनु पर्थ्यो, प्रतिशत निर्धारण गर्नु पर्थ्यो, त्यो हामीले गरेका छौँ। भनेपछि अब द्वन्द्व दोहोरिन पनि दिएनौँ, शान्तिको बहाली गऱ्यौँ, शान्तिको लागि अपिल गरेको गरेछौँ। हामीलाई निन्द्रा नलागेको, हाम्रा पनि गाला चाउरिएको कुनै बेला हामी पनि ठिकै खालको मान्छे थियो होला, राति नसुतेर नखाएर गाला चाउरिनु पर्ने अवस्था, झोक्राएको लुरे नै देखिनु पर्ने अवस्था के कारणले भयो त? यहाँ कसैले लुरे पनि भने होला नि, हट्टाकट्टा एकदम आदेश दिने धम्की दिने टाइपको खोजेको थियो होला समाज कतिपयले। त्यो केले बनायो भन्दा यो चाहिँ त्यो विष पिँधेको, यो समाजमा रहेको विष पिएर शान्ति दिलाउनलाई गरेको प्रयास हो त्यो। त्यो चाहिँ अहिले देखिएको छ।
यस्तो महान काम गरेको छ, देश बनाएको छ। भत्काउनेको निर्देशनमा जे पनि भत्काउन थाल्यो। सरकार भत्काएको, डेमोक्रेसी भत्काएको, संविधान भत्काएको, घर भेटौँडा गएर घर भत्काएको, अरूतिर भत्काएको, यहाँका बाटा भत्काएका, यहाँका घर भत्काएका, सुकुम्बासीका बस्ती भत्काएका, सबै यो भत्काउने। भत्काएर मात्रै देश बन्दैन, देश बनाउनुपर्छ। बनाउनका लागि दिमाग ठिकै ठाउँमा भएका मान्छेहरूको उन्मादमा, नसामा देश बन्दैन। आज राष्ट्रिय सभाको निर्वाचनका लागि मनोनयन दर्ता भइराखेको छ। मनोनयन दर्ता लगभग सिद्धियो पनि होला, सिद्धिन पनि लाग्यो होला। यो नियमित प्रक्रिया हो, डेमोक्रेटिक अभ्यास हो। अलिकति डेमोक्रेसी छ, अझै पनि चुनावका कुरा हुँदैछन् भन्ने कुरा यसले देखाउँछ। राष्ट्रिय सभाको इन्स्टिट्युसन अझै पनि छ, तर प्रतिनिधि सभा भङ्ग गरिएको छ। प्रतिनिधि सभा भङ्ग गरियो, संसद भवन आगो लगाइयो, सरकार भङ्ग गरियो, निर्वाचित सरकार, जनताले छानेको सरकार, पार्लियामेन्टबाट संविधान सम्मत ढङ्गले आएको सरकार भङ्ग गरियो र एउटा अनधिकृत असंवैधानिक सरकार जडान गरियो त्यहाँ। योभन्दा डेमोक्रेसीको मजा के हुन्छ? त्यस्तो सरकार, असंवैधानिक सरकारको अनधिकृत सिफारिसमा प्रतिनिधि सभा, जनप्रतिनिधि संस्था, सार्वभौम जनताको सर्वोच्च जनप्रतिनिधि संस्था भङ्ग गरियो अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले। यसो भनिरहँदा कसैप्रतिको वैयक्तिक रिसराग होइन, यो लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता हो, संविधानप्रतिको हाम्रो प्रतिबद्धता हो। संविधान संशोधन गर्न सकिन्छ, मिच्न कुल्चिन पाइँदैन। संशोधन गरेर अगाडि जान सकिन्छ आवश्यकता अनुसार, तर मिच्न कुल्चिन पाइँदैन। यहाँ संविधान मिचिएको छ, कुल्चिएको छ। त्यसकारण हामी भनिरहेका छौँ, देशलाई संवैधानिक मार्गमा फर्काउनै पर्दछ, प्रतिनिधि सभाको पुनर्स्थापना हुनै पर्दछ, डेमोक्रेसी फर्काउनु पर्छ भन्ने चेत देखिँदैन। र त्यो आगजनी डेमोक्रेसीका लागि थिएन, डेमोक्रेसी त छँदै थियो नि। सरकार मन नपरे त संसदीय लोकतान्त्रिक अभ्यासबाट संवैधानिक बाटोबाट परिवर्तन गर्न सकिन्थ्यो त। बाटा थिए नि, लोकतन्त्रमा बाटा हुन्छन्। राष्ट्रपति हटाउने बाटो छ, प्रधानमन्त्री हटाउने बाटो छ, सबै हटाउने बाटो छ क्या। प्रधान सेनापति, प्रधान न्यायाधीश, सभामुख कसलाई हटाउनु पर्छ त्यो सबै संविधानले बाटो दिएको छ, हटाउनु पर्छ भने। अनि यस प्रकारको चाहिँ देशमा आगजनी, देश जलाउने काम गर्नुपर्छ। देश जलाउने काम अन्तिममा के देखियो भने त्यति सारा देश जलाएर मैले राजीनामा गरेँ, सरकारमा अनेक थरी तत्त्वहरू आए। यति हो। चुनाव हुन सक्ने अवस्था छैन, प्रहरीलाई सोध्यो भने हुन सक्ने अवस्था छैन, अरूलाई सोध्यो भने हुन सक्ने अवस्था छैन। अस्ति एउटा अपव्याख्या गरे, प्रधानमन्त्रीले बोलाउनु भयो, म गएँ त्यहाँ, अरू पनि नेताहरू हुनुहुन्थ्यो। सेना परिचालन गरेर शान्तिपूर्ण ढङ्गले चुनाव गराउँछु भन्नु, अनि सेना गएर बुथमा चाहिँ त्यो मतदान अधिकृत जसरी बस्छ, सेना त ब्याक फोर्सको रूपमा बस्छ नि त। प्रहरी नपुगेर म्यादी प्रहरी त्यहाँ राख्दैछौँ। म्यादी प्रहरी चाहिँ को राखेको छ? एकिन छ? म्यादी प्रहरी को हो भनेर कुनै सेलेक्सन जो आयो त्यही त राखेको छ नि म्यादी प्रहरी। यसो छाती नापेर, तौल नापेर, तराजुमा राखेर त्यति त हो नि। त्यसलाई कन्ट्रोल गर्न प्रहरी पुग्दैन, प्रहरीसँग त्यो मनोबल छैन अहिले पनि। अनि त्यस्तो अवस्थामा सेना परिचालन भन्दा सेना त ब्याकफोर्सको रूपमा बस्छ। सेनाले गएर बुथ बुथमा चाहिँ यसो गरेर उसो गरेर भनेर त हिँड्दैन। त्यसो भएर धेरै साइकोलोजिकल कुरा हो, अलिकति मात्रै अलिक मेटेरियलिस्टिक कुरा हुन्छ यो। त्यसकारण यो जुन तपाईँले एकदम अचुक अस्त्र भनेर सेना परिचालन गरेर एकदम शान्तिपूर्ण स्वतन्त्र निष्पक्ष गराउँछु भन्नु, पर बाटैमा मतदाता रोकिदियो भने अनि तपाईँले चाहिँ सेनाले कसरी थाहा पाउने कि बाटा रोक्यो कि रोकेन कि के गर्यो भनेर। यो सबै कुराहरूको कसरी व्यवस्था गर्ने, यो चिजहरू हुनुपर्छ भनेको सेना परिचालन गर्नु पर्दैन भन्यो। चुनावमा सधैँ सेना परिचालन हुने गर्छ, परिचालन हुन्छ नै चुनावका बेला, तर हरेकका आफ्ना आफ्ना काम कर्तव्य र अधिकार छन्, त्यो दायरामा बसेर काम गर्छ। सेना त्यहाँ लड्न मैदानमा गएको होइन। तैपनि चुनाव भयो भने हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ। एमाले कङ्ग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे, अनि फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैन। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। यो भोपु बजाउनु बेग्लै कुरा हो। के अन्त म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ। ल अब के अन्त कि हामीले यो नभनिदिनु पर्ने? चुनावमा हामीले के भनिदिनु पर्ने? उहाँहरूले जित्नुहुन्छ। अब उहाँहरूले अगाडि सारेको प्रधानमन्त्रीलाई यस्तो महान काम गरेको छ, देश बनाएको छ, यता बाटो हेरौँ त्यता उहाँहरूले अगाडि सारेको मान्छे देखिन्छ, बाटो उसैले बनाएको छ, पुल उसैले बनाएको छ, एयरपोर्ट उसैले बनाएको छ, कृषिको आधुनिकीकरण उसैले गरेको छ, यो उसैले गरेको छ, ऊ उसैले गरेको छ। यो सरकारले के गर्यो भन्ने? हिटौँडामा घर भत्काउने यसको काम थियो। अहिले चुनाव गराउनु पर्दैन, चुनावको वातावरण पर्दैन, हिटौँडा घर भत्काउन। आधा घर भत्कायो, आधा बाँकी छन्। अब के गर्ने? भत्काउने त फेरि बानी परेको छ। भत्काउनेको निर्देशनमा जे पनि भत्काउन थाल्यो। सरकार भत्काएको, डेमोक्रेसी भत्काएको, संविधान भत्काएको, घर हेटौँडा गएर घर भत्काएको, अरूतिर भत्काएको, यहाँका बाटा भत्काएका, यहाँका घर भत्काएका, सुकुम्बासीका बस्ती भत्काएका, सबै यो भत्काउने। भत्काएर मात्रै देश बन्दैन, देश बनाउनुपर्छ। बनाउनका लागि दिमाग ठिकै ठाउँमा भएका मान्छेहरूको उन्मादमा, नसामा देश बन्दैन।
कतिपय कुराहरू परिवर्तनलाई स्वीकार्नुपर्छ। त्यो परिवर्तनलाई स्वीकार्यो भने मात्रै द्वन्द्व चाहिँ दोहोरिँदैन, होस्टिलिटी चाहिँ दोहोरिन पाउँदैन। यो कुराको सुनिश्चितता यो सरकारले गरेको छ। अब यसलाई केही पनि भएन, हो भएन, हिंसा भएन नि। यो गृहमन्त्री आएपछि केही पनि भएन नि, हिंसा भएन, केही नै नभएको हो त। आगजनी रोकियो, मान्छे मर्न छोड्यो होइन, मान्छेहरू चाहिँ अरू हत्या हिंसा हुन छोड्यो, राजनीतिक प्रकृतिको केही पनि भएन। यस्तो भाष्य चाहिँ पत्याइदिने मान्छेले यो भाष्य पत्याइदिनु भएन नि। हो, मानवाधिकार पृष्ठभूमिको, यही नागरिक समाजको पृष्ठभूमिको मान्छे त्यो पदमा पुगेको थिएँ म, र चाहिँ मैले हिंसा हुन दिनुहुन्न है, मानवाधिकारको उल्लङ्घन हुन दिनुहुन्न, विधिको शासन मिचिनुहुन्न, जे कारवाही गर्नुपर्ने हो विधिको शासन बमोजिम गर्नुपर्छ भनेर भनियो। अब यो कमजोरी हुन्छ। सुशासनको मुद्दाभित्र के के पर्छ? सुशासनका मानकहरू पनि बुझ्नु पर्यो, रटान लगाएर मात्रै त भएन। सुशासनभित्र त त्यहाँ चाहिँ विधिको शासन पर्छ नि। विधिको शासन मिचेर गरेको काम सुशासन हुँदैन। जेनजीको सपना के त? सुशासन हो। भनेपछि सुशासनको बहाली गर्नको लागि विधिको शासन अपरिहार्य छ। विधिको शासन मिचेर कसैले कुनै स्टन्ट गर्छ भनेदेखि त्यो विधिको शासन होइन, जेनजीको सपना होइन, जेनजी सहितको सपना त्यो होइन। त्यसकारण सुशासनको बहालीको लागि यो सरकार लाग्या हो, गृहमन्त्री त्यसैमा लाग्या हो। अनि सुशासनभित्र मानवाधिकार पर्छ कि पर्दैन? मानवाधिकार पर्छ भनेदेखि त्यो मानवाधिकारको बहालीमा लाग्यो। प्रतिशोध, हिंसा प्रतिहिंसाको दुष्चक्रमा लागेन गृहमन्त्री, यो सरकार लागेन। कसैलाई प्रतिशोध गर्नु थियो, रिभेन्ज लिनु थियो, यो सरकारबाट त्यो रिभेन्ज प्राप्त हुन सकेन। जे गर्छ कानुनी मान्यताको आधारमा गर्छ, विधिमा टेकेर गर्छ। त्यो सुशासनको मान्यता हो, त्यो सहितको सपना त्यही नै हो, त्यही काम गरेको हो। यहाँ सामाजिक न्यायको विषयवस्तु हामीले राखेका छौँ। यो जेनजीको सम्झौतामा पनि त्यही छ। सामाजिक न्यायलाई हेरेका छौँ, पारदर्शितालाई हेरेका छौँ, हामीले के कुरा लुकाएका छौँ? भ्रष्टाचार मुक्त समाज बनाउने भनेर हामीले विधिपूर्वक भ्रष्टाचारका विषयवस्तुहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले एउटा वातावरण बनिदिएका छौँ। त्यो संवैधानिक निकायले स्वतन्त्र ढङ्गले गरेको छ। कति अरबका मुद्दाहरू चले, अहिले कतिवटा मुद्दा चले। पहिला के हुन्थ्यो? राजनीतिक कनेक्सनको आधारमा अनुसन्धान रोकिन्थ्यो, मुद्दाहरू रोकिन्थे। अहिले मेरिटको आधारमा प्रत्येक मुद्दाको अनुसन्धान हुन्छ, अभियोजन हुन्छ, अदालतले त्यसै अनुसार फैसला गर्छ। यो वातावरण कसले बनाइदियो अहिले? यो सरकार आएपछि बन्या हो नि। नेपाल प्रहरी मातहत चाहिँ विभिन्न निकायहरू छन्। सिआइबी भन्ने संस्था छ, केन्द्रीय अनुसन्धान ब्युरो, त्यसले अनुसन्धान गरिरहेको छ। कतिवटा मुद्दा चलायो, कति अरबका मुद्दा चलायो। राजनीतिक कनेक्सनको आधारमा रोकिएका मुद्दाहरू अहिले अगाडि बढे, त्यो ठुलो उपलब्धि हो। सम्पत्ति शुद्धिकरणले मुद्दा चलाइरहेको छ। पहिल्यै पनि नेपाल प्रहरी मार्फत अनुसन्धान भएर सरकारी वकिल मार्फत रोकिएका कति अरबौंका विषय थिए, सहकारीका विषयहरू थिए, ती विषयवस्तुहरू हामी आएपछि मुद्दा चलेको छ। सुशासनको मुद्दा पनि हामीले सम्बोधन गरेका छौँ। भनेपछि अब यी कुराहरू निर्वाचनसँग सम्बन्धित कुराहरू, कतिपय क्लस्टरको चाहिँ यो पछिल्लो जनगणना अनुसारको चाहिँ क्लस्टर मिलाउनु पर्थ्यो, प्रतिशत निर्धारण गर्नु पर्थ्यो, त्यो हामीले गरेका छौँ। भनेपछि अब द्वन्द्व दोहोरिन पनि दिएनौँ, शान्तिको बहाली गऱ्यौँ, शान्तिको लागि अपिल गरेको गरेछौँ। हामीलाई निन्द्रा नलागेको, हाम्रा पनि गाला चाउरिएको कुनै बेला हामी पनि ठिकै खालको मान्छे थियो होला, राति नसुतेर नखाएर गाला चाउरिनु पर्ने अवस्था, झोक्राएको लुरे नै देखिनु पर्ने अवस्था के कारणले भयो त? यहाँ कसैले लुरे पनि भने होला नि, हट्टाकट्टा एकदम आदेश दिने धम्की दिने टाइपको खोजेको थियो होला समाज कतिपयले। त्यो केले बनायो भन्दा यो चाहिँ त्यो विष पिँधेको, यो समाजमा रहेको विष पिएर शान्ति दिलाउनलाई गरेको प्रयास हो त्यो। त्यो चाहिँ अहिले देखिएको छ।